तीज नेपाली जनजीवनमा विशिष्ट मौलिकता बोकेको महत्त्वपूर्ण चाड हो। तीज कहिलेदेखि मान्न थालिएको भन्ने कुनै तथ्य प्रमाण नभए पनि यससँग धार्मिक पौराणिक प्रसङ्गहरू लामो समयदेखि जोडिएका छन्। उहिल्यै हिमालय पर्वतकी छोरी पार्वतीले आफ्नो विवाह आफ्नो इच्छा विपरीत भगवान विष्णुसँग हुन लागेको थाहा पाइन्। सो कुरा आफ्ना सङ्गीलाई बताएपछि सङ्गीको सहयोगमा वनमा गएर लुकिन् र भगवान शिवलाई पति पाउनका लागि आराधना गर्न लागिन्। संयोगवश भाद्र शुक्ल तृतीयाका दिन शिवलिङ्गको पूजा गरिरहेका बेला भगवान शिव प्रकट भई वरदान माग भन्दा पार्वतीले महादेव पति पाउन आफ्नो सङ्कल्प सुनाएपछि शिवजी प्रसन्न भई सङ्कल्प पूरा हुने वरदान दिए। त्यसपछि पार्वती शिवजीका साथमा हिमालय पर्वत पुगिन्। पिता हिमालय र माता मेनकाले शिवजीलाई आफ्नी छोरी पार्वती कन्यादान दिए। त्यस उपरान्त सखीद्वारा हरित भएकी पार्वतीले व्रत गरी महादेव स्वामी पाएको हुँदा उक्त व्रत हरितालिका व्रत तीजका नामले प्रसिद्ध भयो। हरेक वर्ष भाद्र तृतीयाका दिन भगवान शिवको व्रत बस्ने परम्परा चल्दै आएको हो। पहिला पहिला हिन्दू नारीहरूले मात्र मान्ने भनिए पनि आजकल देश विदेशमा रहेका विभिन्न जाति, धर्म र समुदायका नेपाली महिलाले धुमधामका साथ मान्ने चाड हो तीज। हरितालिका व्रत पूजा गरेपछि भाद्र शुक्ल पञ्चमीको दिन आउँछ, जुन ऋषि पञ्चमीको नामले प्रसिद्ध छ। उक्त दिन सप्तऋषि अत्रि, कश्यप, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठको पूजा गरिन्छ। सप्तऋषिको व्रत र पूजा गरिने भएकाले सो दिनलाई ऋषि पञ्चमी भनिएको हो। यो दिन तीजको अन्तिम दिन हो। यो व्रत पनि पौराणिक प्रसङ्गसँगै जोडिएको छ। एकचोटि नारीहरू रजस्वला हुँदा हुने छुवाछुतको पापमोचन गर्न के गर्नुपर्छ भनेर युधिष्ठिरले कृष्णसँग प्रश्न गर्दा इन्द्रद्वारा वृत्तासुर राक्षसलाई मार्दा ब्रह्महत्या लागेको र इन्द्र ब्रह्म कहाँ गएको, ब्रह्माले ब्रह्महत्यालाई चार भाग पारी पहिलो अग्निमा, दोस्रो नदीमा, तेस्रो पर्वतमा र चौथो नारीहरूको रजमा फ्याँकेको हुँदा रजस्वला भएको 4 दिनसम्म छुन नहुने र चौथो दिन मात्र उनीहरू स्नान गरिकन शुद्ध हुने कुरा कृष्णले बताएका थिए। यसका साथै नारीहरू रजस्वला हुँदा हुन सक्ने छुवाछुतको पाप निवारण गर्न ऋषि पञ्चमीको व्रत गरी सप्तऋषिको पूजा गर्नुपर्ने कुरा पनि श्रीकृष्णले बताए। तसर्थ यस दिन रजस्वला भइसकेका नारीले पवित्र नदीमा गई 365 टुक्रा दतिवनले अङ्ग प्रत्यङ्गमा चोख्याई नुहाएर सप्तऋषिको पूजा गरिसकेपछि एक छाक चोखो खाने चलन चल्दै आएको छ। भाद्र शुक्ल तृतीयामा हरितालिका तीजको दिन पानी समेत नखाई निराहार व्रत बस्नुपर्ने भएकाले सोको अघिल्लो दिन भाद्र शुक्ल द्वितीयाका राति विभिन्न मिष्टान्न भोजहरू दह्रोसँग खाने चलन छ। दह्रोसँग खाइने हुनाले त्यो रात नारीहरूले खाने विविध थरीथरीका भोजनलाई दर भन्ने गरिएको हो। साथै पार्वतीले शिवस्वामी पाएको उपलक्ष्यमा साथी सङ्गीलाई जङ्गलमा भोज गराएको कुरालाई कालान्तरमा दर भनी खाने गरिएको मान्यतासँग यसलाई जोडिएको छ। दर खानाको लागि विवाह गरेर पराई घर गएकी छोरीलाई बुवा, दाजु, भाइ लिन जानुपर्ने यसको विशिष्ट पक्ष हो। पहिला पहिला अहिलेको जस्तो बाटोघाटो र सञ्चारको सुविधा थिएन। सानैमा विवाह गरेर नौडाँडा पारी कन्यादान गरेर पठाएकी छोरीचेली एक्लै माइत आउन सक्दैनथे। अप्ठ्यारो बाटो, बर्खाको बेला हानिएर बग्ने खोला नाला, ऊ बेला सबै ठाउँमा साँगो हुँदैनथे। बाटामा पट्टेर जङ्गल भएकाले एक्लै माइत घर गर्न गाह्रो हुन्थ्यो। ऊ बेला सानैमा बिहा गर्ने चलन थियो। कठोर यातना खेप्नु पर्थ्यो छोरीचेलीले। पहिले बुहारी भएर खेपेको कठोर यातना पछि आफू सासूको भूमिकामा भएपछि नयाँ आउने बुहारीका लागि पनि त्यही कठोरता अपनाउने गर्थे सासूहरूले। शिक्षा थिएन, चेतना थिएन, आफूले जे भोग्यो त्यही नै दुनियाँको रीत जस्तो लाग्थ्यो उनीहरूलाई। नारीहरू पुरुषहरूबाट मात्र होइन, सासू, आमाजू र नन्दहरूबाट पनि त्यत्तिकै प्रताडित थिए। कलिलो उमेरमा कडा यातना खेप्नु उनीहरूको नियति नै थियो। आधा रातमै उठेर दिनभरिको कामधन्दा अनि बेलुका झपझप निन्द्रा लाग्दा पनि कामधन्दा नसकेर राति अबेर मात्र झपक्क सुतेपछि फेरि बिहान उठ्ने बेला भइहाल्ने। माइत जान कति मन लाग्थ्यो, तर के गर्नु, आफ्नो बसमा छैन। छोरीको इच्छा चाहना सबै माइतैमै छोडिए। पराई घरमा पराईकै अधीन, पराईकै खटन, मन खोलेर हाँस्न नपाइने, सबैले देख्ने गरी रुन नपाइने। तीज कहिले आउँछ र माइत जानु, फेरि माइती लिन आए त हो, नआए एक्लै कसरी जानु। जब बर्खा क्रमशः हट्दै जान्छ र कामको लन्ठा बिस्तारै कम हुँदै जान्छ, यसको लगत्तै तीज आउँछ। बर्खाको कामधन्दाले लखतरान र थिलथिलो भएकी बुहारी ज्यानले आफ्नी आमाको हातले बनाएको मिठो खानेकुरा सम्झेर औँला भाँच्दा भाँच्दै टुप्लुक्क माइती लिन आउँछन् तीजमा। ओहो, त्यो माइतीको अनुहार कहिले देख्नु भएको, माइती देश कहिले पुग्नु भएको, मुहीमा खुट्टै छैनन् जस्तो, सारा पीर व्यथा एकैचोटि हराए जस्तो।
बल्ल बल्ल सासू ससुरा, नन्द आमाजु र श्रीमानले बिदा दिएपछि माइतीसँग बात मार्दै बुटा र पोथ्रा नाग्दै र खोला नाला तर्दै जब माइत पुग्छन् छोरीचेली, खुसीले आँसु त्यसै त्यसै छछल्किन्छन्। मनका बह कतिखेर पोखौँ जस्तो हुन्छ। हिजोसम्म खेलेको आँगन, पानी भरेका नुहाएका लुगा धोएका धारा पँधेराहरू, गीत गाउँदै मेलापात गरेका खेतबारी र वनपाखाहरू, दुःख सुख पोख्दै सँगै हिँडेका साथी सङ्गीहरू सम्झिँदा पनि कति मिठो, कति आनन्द। गाउँमा कसैले खसी काटेको भए बेलुका मासु भात नभए आलुको तरकारी, अचार, मगमगसँग खारेको घिउ, दहीसँग ढिक्कीमा कुटिएको चामलको भात, आहा कति मिठो यो सबै कुरा। उसो त आमाको हातै मिठो, आमाको मायै मिठो। बेलुका दर खाइसकेपछि रातभरि मजेरीमा बसेर घरका बात, माइतका बात, दुःख सुख ओकल्दा ओकल्दै रात छिप्पिसक्छ। पहर पहर परेवा घुर्दै जाँदा फेरि दर पाक्छ। विभिन्न मसला हालेको खिर र आलुका चाना। अन्तिम पहरतिर ओल्ला घर, पल्ला घर, माथला घर, तल्ला घर हल्ला खल्ला सुरु हुन थाल्छ। ए उठ है दर खान भनेर ठुलाहरू कराउन थाल्छन् अनि सुतेकाहरू बिउजिन थाल्छन्। गद्रा गुद्रुक दैलाहरू ओग्रिन थाल्छन्। उज्यालो हुनुअघि फेरि दर, फेरि रमाइलो। भोलिपल्ट कठोर व्रत। त्यस दिन कोही पनि खेतबारीका काम गर्दैनन्। वस्तुबाउलाई घाँसपात अघिल्ला दिन काटेर गोठमा थुपारिएको हुन्छ। त्यसैले महिलाहरू फुक्का फाल। बिहामा लगाएको रातो सारी, गच्छे अनुसारको गहना र समय अनुसारको श्रृङ्गारले सजिएका नारीहरू मठ मन्दिरतिर जान्छन्, शिवजीको आराधना गर्छन्। माइतीको याद, घरको यातना, सासू र नन्द आमाजीको टोकेसो, यिनै विरह र वेदनाहरूको गीतको लयमा प्रकट हुन्छन् अनि यिनै लोक भाकामा छमछमी नाच्छन् महिलाहरू। जान्नेहरू गीतको लयमा हाउभाउ देखाउँछन्। बेतको लोग्री झैँ कम्मर मर्काउँछन्, फनक्कै घुम्छन्, लरक्कै लर्किन्छन्। नजान्नेहरू पनि खुट्टा दुखे दुखुन् बुरुक्क बुरुक्क उफ्रिन्छन्, जोगिएर जिउ मर्काउँछन्, जोगिएर घुम्छन्। वातावरण पुरै रोमाञ्चित हुन्छ, गुन्जायमान हुन्छ। लाग्छ शिवजी खुसी भएर माथि आकाशबाट हेरिरहेका हुँदा हुन्, वरदान दिइरहेका हुँदा हुन्। माइतमा सँगै खेले हुर्केका दिदीबहिनी, साथी सङ्गीहरू भेट हुन्छन्। बाटाभरि बजारभरि फेरि हृदयका पाना उघ्रिन्छन्, छताछुल्ल पोखिन्छन् मनका भावहरू। भनी साध्य छैन भेट हुँदाको त्यो खुसी। कुरा सबै पोखिएपछि हलुको हुन्छ मन, फुलको थुङ्गा जस्तै, सिमलको भुवा जस्तै। यो हो हाम्रो मौलिकता, पुर्खादेखि चलिआएको रीत, माइतीसँग चेलीबेटीको चोखो र कहिले नैलाउने प्रेम। तर हाम्रो मौलिक परम्परामाथि धावा बोल्न थालिएको छ आजकल। हामी हाम्रो संस्कृति जोगाउन भन्दा विकृति थप्न लागेका छौँ। विगतका केही वर्षदेखि बढी नै आधुनिक भइरहेका छौँ हामी। यसमा समीक्षा गर्न जरुरी छ। एक महिना अघिदेखि नै अनेकौं तामझामका साथ पार्टी प्यालेस, महँगा रेस्टुरेन्टमा तीज मान्ने प्रचलन बढिरहेको छ। त्यसैगरी विभिन्न सहरिया र नवधनाढ्य र सम्भ्रान्तहरूले तीजमा छोरीलाई माइत बोलाउने क्रममा छोरीको घरमा लत्ता कपडा र गरगहना र मिष्टान्न खानेकुराहरू लिएर जानुपर्ने चलन पनि बसालेका छन्। यस्ता थप चलनहरूले अरूलाई बाध्यकारी बन्दै गइरहेको अवस्था छ। यसलाई संस्कृतिको नाममा विकृति नभनी के भन्ने? शरीरले थाम्नै नसक्ने गरी सुनका झरिझट्ट गहना सहित महँगा महँगा लुगाको पहिरनमा देखिएका तछाड मछाडले तीज धनीहरूका लागि सम्पत्ति र रवाब प्रदर्शन गर्ने माध्यम भइरहेको छ। खानेकुरामा दुध, दही, घिउ, मिठाई आदिका परिकार भन्दा वाइन संस्कृतिले पनि बढी स्थान पाइरहेको छ। हुने खानेहरूका लागि जहिले तीज जहिले दशैं, तर हुँदा खानेहरूले इज्जत जोगाउनकै लागि पनि यस्ता चलनहरू जबरजस्ती पछ्याउनुले कति पीडादायी होला, कति महँगो होला। अहिले तीजका धेरैजसो गीतहरूमा नारीका दुःख पीडा भन्दा पनि आधुनिकताका नाम अश्लीलता र छाडापन प्रस्तुत भइरहेका छन्। हुन त समय कहाँबाट कहाँ पुगिसक्यो। आजका नारीहरूले हिजोकै सासु बुहारीको कुरा र रुन्चे पारामा गीत गाउनु भनेको समयलाई बुझ्न नसक्नु हो भन्ने किसिमका प्रश्नहरू पनि उठ्न सक्लान्। तर के नारीले भोग्ने समस्या सकिएका छन् त? के आजका नारीहरू सबै पढेलेखा, आधुनिक र सुख सुविधामा मात्र रमाएका छन् त? त्यसो होइन। आज झन समस्या बढेका छन्। नयाँ नयाँ फिल्मी शैलीमा घरेलु हिंसा, बलात्कार र प्रतिशोधका घटनाहरू घटिरहेका छन्। हत्या र आत्महत्या दिनहुँ बढिरहेका छन्। बोक्सी, छाउपडी र दाइजोका घटनाहरू त्यस्तै भयावह छन्। यिनै कथा व्यथाहरूलाई तिनै पुराना लोक भाकाहरूमा ढालेर पनि त गीत गाउन सकिन्छ। महिला चेतना, हक अधिकार र जागरण सशक्तिकरणका गीतहरू हरेक ठाउँमा गुन्जायमान गर्न सकिन्छ। त्यसो त पछिल्लो समय महिलाहरूमाथि भएका पारिवारिक, सामाजिक र राजनीतिक उत्पीडन र यसका सम्बन्धी सरकारी उदासीनताका बारेमा पनि तीज गीतहरू प्रशस्त भइरहेका छन्। परिवर्तित सन्दर्भमा यसलाई पनि राम्रै मान्न सकिन्छ, तर यिनमा महिलाको अग्रचेतना र मुक्तिको स्वर त्यति सशक्त रहेको पाइँदैन। बरु यस्ता गीतहरू चाँडो चर्चा कमाउने र सस्ता मनोरञ्जनमा बढी केन्द्रित छन्।